गर्छु प्रणाम पहिले म गणेशजीलाई, कामना पुरा गरिदिनु सब भक्तजनलाई। शुभ प्रभात। ज्योतिष परामर्श लिएर प्राविधिक मित्र ऋषि राणा भाटका साथ म प्रस्तुता कृष्ण प्रसाद लामिछाने गाउँले मिडियाको पहिलो प्रस्तुति ज्योतिष परामर्शमा पुनः तपाईलाई हार्दिक स्वागत नमन गर्दै कुनै विघ्न विनाश गणेशजीका चरण कमलमा कोटि कोटि वन्दनाका साथ लागौँ आजको पञ्चाङ्गतिर। आज मिति विक्रम सम्वत 2082 साल पुस महिनाको 5 गते आज शनिबार। सिद्धार्थ नामको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौख शुक्ल पक्ष प्रतिपदा तिथि, हेमन्त ऋतु आज शनिबार, तदनुसार सन् 2025 डिसेम्बर 20 तारिक सूर्योदय प्रातः 6 बजेर 48 मिनटमा हुँदैछन् भने सूर्यास्त भने साँझ 5 बजेर 12 मिनटमा हुनेछन्। आज चन्द्रमा धनु राशिमा, आज चन्द्रमाको वर्ण रातो रहने नै छ। शनिबार भने पूर्वतिरको यात्रा त्यति राम्रो भने देखिँदैन। यो आजको पञ्चाङ्गपछि लागौँ आजको समय तालिकातिर। आज शनिबार प्रातः 6 बजेर 48 मिनटबाट 8 बजेर 6 मिनटसम्म काल बेला रहनेछ। 8 बजेर 6 मिनटबाट 9 बजेर 24 मिनटसम्म शुभ समय। 9 बजेर 24 मिनटबाट 10 बजेर 42 मिनटसम्म रोग बेला रहनेछ। 10:42बाट 12 बजेसम्म उद्योग बेला रहनेछ। 12 बजेबाट लिएर 1 बजेर 18 मिनटसम्म चल बेला रहनेछ भने 1:18बाट 2 बजेर 36 मिनटसम्म लाभ बेला रहनेछ। 2:36बाट 3 बजेर 54 मिनटसम्म अमृत बेला रहनेछ भने 3 बजेर 54 मिनटबाट 5 बजेर 12 मिनटसम्म काल बेला रहनेछ। यो आज शनिबारको समय तालिका यस प्रकार रहेको छ। आज पुसको 5 गते जन्मदिन पर्ने तपाईलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अब लागौँ आजको पञ्चाङ्गपछि राशिफलतिर। मेष राशि। मेष राशि हुनेहरूका लागि आज सकेसम्म नयाँ काममा सुरु नगर्दा उत्तम हुनेछ। यदि सुरु गर्ने परे पनि तपाईँले इष्टदेवको स्मरण गरेर मात्र गर्नुभयो भने तपाईँलाई उत्तम हुने देखिन्छ भने आफ्नो काममा मन नलाग्नाले मन विचलित हुने दिन्छ। वृश्चिक राशि। प्रेम तथा विपरीत लिङ्गको सहयोगले कार्यमा वृद्धि हुनेछ भने व्यापार व्यवसायमा नग्ने हुन सक्नेछ। शैक्षिक क्षेत्रमा उच्च सफलताको योग परेको छ। मिथुन राशि। नेतृत्व तहका व्यक्तिहरूसँग भेट हुने योग छ। नयाँ कार्य, नयाँ इष्टमित्रसँग भेटघाट हुनेछ। आँटेको काम पनि सफल हुने नै देखिन्छ। कर्कट राशि। व्यापार आदि क्षेत्रमा नराम्रो नतिजा आउन सक्छ। शारीरिक तथा मानसिक रूपमा सशक्तिकरण हुने पनि देखिन्छ भने मिष्टान्न भोजनको योग परेको छ। सिंह राशि। समय त्यति अनुकूल छैन। अनावश्यक झगडामा धन खर्च हुन सक्छ। नयाँ काम सुरु गर्न समय त्यति राम्रो त छैन, तैपनि व्यापार व्यवसाय भने तपाईँले राम्रै रहनेछ। प्रेमिकाको सहयोग रहिरहनेछ। कन्या राशि। शारीरिक पीडा भने कम हुनेछ। मन अस्थिरता रहनाले कुनै कार्यमा अगाडि नबढ्दा राम्रो हुने पनि देखिन्छ भने आज मातृ चिन्ताले सताइरहला, दिएको धन हात लाग्ला। तुला राशि। मन धर्म कर्मप्रति धेरै आकर्षित रहनाले भगवानको कृपा प्रसाद प्राप्त हुनेछ। धन सम्पत्ति प्राप्त हुने योग परेको देखिन्छ भने रोकिएका काम पनि बन्ने नै छन्। वृश्चिक राशि। मनमा शान्ति रहनेछ, पराक्रम वृद्धि हुनेछ, बन्धु बान्धवबाट सन्तुष्ट रहनुहुनेछ। आँटेको काममा भाइ बन्धुको सहयोग लिने उचित हुनेछ। धार्मिक र साहित्यिक क्षेत्रमा प्रगति होला। धनु राशि। मानसिक तथा शारीरिक अनुभूति हुन सक्नेछ। अर्थोपार्जनको समय छ भने सवारीको साधन, घर, जग्गा आदिमा प्रशस्त लाभ हुने योग देखिन्छ। राशि। राज्य पक्षबाट तपाईलाई भने कदर नहुन सक्छ। सन्तान तथा प्रेमीको सहयोग रहनेछ भने कुनै काम गर्दा विचार पुर्याउनु गर्नु भने राम्रो हुने नै छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा प्रशस्त लाभ हुन सक्छ। आर्थिक स्तरमा अपेक्षित सुधार हुनेछ भने जीवनसाथी तथा प्रेम प्रेमीको यथोचित सहयोगले कार्य बन्ने नै छ। र मीन राशि। मीन राशि हुने व्यक्तिहरूसँग भेटघाट, भलाकुसारी, अतिथिको स्वरूपमा सत्कार पाउन सक्नुहुनेछ भने आज प्रेम तथा तपाईँलाई कहीँबाट धन सम्पत्ति हात लाउने योग परेको छ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। हामीले सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। आजको दिन तपाईँको शुभ रहोस्। फलादेश जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्, यही कामनाका साथ आजको यो श्रृङ्खलाबाट म कृष्ण पनि भेट मार्छु। भोलि अर्को श्रृङ्खलामा भेट हुनेछौँ। तबसम्म तपाईँ कमेन्ट बक्समा गएर कुनै चिना टिप्पण बनाउनु पर्यो भने पनि, आफ्ना छोराछोरीको चिना टिप्पण बनाउनु परेको छ भने तपाईँ सिसुवामा रहेको ओम शिव पूजा सामग्री पसलमा आउनुहोला। जन्म समय, साल, गति, महिना र बाउ आमाको नाम टिपाउनुहोला। हामी तपाईँका छोराछोरीको चिना टिप्पण पनि बनाउनेछौँ भने पूजाका सामान चाहिए भने तपाईँलाई हामी सुपथ मूल्यमा वितरण पनि गर्ने नै छौँ। यति भन्दै म आजको सेवा माग्छु। तपाईँ जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्, तपाईँ हेर्दै रहनुहोस् गाउँले मिडिया। जय जय होस्।